नेपाल टेलिभिजनका लागि डिएल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्मा, झुटो सपना फल्छ जहिले जहिले लटरम्मा।
सागा सिस्नो खोले फाडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
छोरी, ए छोरी, कुरा गरो बात मारे जस्तो होइन। जाडो सुरु हुन पाएको छैन, सिरकभित्र गुजुल्टिनु पर्छ तँलाई। खै निधार ताले, म टिका लगाइदिन्छु।
बाउ, म त एक्लै मरिगए पनि टिका लाउँदिनँ।
दसैँको टिका कसले एक्लै लाउँछ? तेरो बाउले तँलाई लाएपछि दुईजना भएन
होइन, म त एक्लै लाउँदै लाउँदिनँ।
भनेपछि यो दसैँको खसी खाने खाइमा र ज्वाइँलाई ल्याएर टिका लगाइदिनु पर्ने भयो मैले। ती फटा ज्वाइँले गर्दा अहिलेसम्म फुको चिउराले दसैँ मान्नु परेको छ। अब मासु चिउरा गम गमी खाउँला भनेर सोचेको थिएँ, सपनै बनाइदिए नि तिनले मलाई।
ऊ भएन भने त तिम्रो हातको टिका एक लाउँदिनँ, दुई लाउँदिनँ, तिन लाउँदिनँ।
ल ल ल ल ल भो भो, नरो के नरो, अब जिद्दी नै गर्छस् भने अब मेरो पनि तँ बाहेक को छ र? गर्नु त तेरो पहिलाई फोन।
किन फोन गर्नु पैसा सक्नलाई, म यही सँगै सुतिरहेको छु त।
कम बाटा छन् मेरा बुढा। हो हिँड, टिका लाउन जाउँ बुढा।
हो ससुराबा, यस्तो काममा ढिला गर्नुहुन्न जा।
यता ल, टिका पनि लगाइयो, अब दक्षिणा दिनुपर्ने होला। ला
ससुराबा, अनि बुढीलाई त एक दिन भएछ, मलाई चाहिँ कति दिने त कति?
5 5
आमै ससुरा भने यस्तो हुनुपर्छ। ल बुढीलाई एक दिएर मलाई 5 दिएँ, ल मलाई 5 दिइहाल्नुहोस् त।
ए दिउँ।
हजुर
ल ल, अब दाहिने हातबाट त 5 दिएँ, अब देब्रे हातबाट 5 दिन्छु।
एकछिन एकछिन। ल ससुराबा, अब 5 होइन 6 7 8 9 10 कति हान्नुपर्छ हान। ल हान हान।
ए गाला र टाउको त जोगायो, अब जिउ कसरी जोगाउँदो रहेछ म पनि हेर्छु नि त। पख है त एकछिन,
ए एकछिन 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 एकछिन। ल ससुराबा, अब गाला र टाउको त हेलमेटले सुरक्षा दियो। अस्ति मैले थोत्रो हेलमेट ल्याएको थिएँ, अलि राम्रो पनि रहेछ हेलमेट। जिउको चाहिँ नि यो सुकुलले चाहिँ नि सुरक्षा दियो। ल अब तिमीले कहाँ लाठी चार्ज गर्छौ म पनि हेर्छु नि त।
कुरा गरौँ बात मारे जस्तो तिमीलाई त।
ओइ पापी अधर्मी बुढो, तिम्रा घर त 1 आउँदिन, 2 आउँदिन, 3 आउँदिन, बुझ्यौ?
लु हेर हेर हेर, बल्ल बल्ल दसैँको टिकाको दिन आएको ज्वाइँलाई यो ताल गरेर खेदायो होइन? झन् परिवारसँगै बसेर मासु भात खाएर रमाइलो गरौला भनेको तल हेर तल।
तँ पिर नगर न छोरी, अब कुरा गरौँ भने बात मारे जस्तो हुन्छ यार। अब भोलि काजीले उहाँ टिका लाएर आशीर्वाद दिने अनि मासु भात खाने भनेर बोलाएका छन्। अब त्यहीँ जाउँला, टन्न मासु भात खाउँला नि, सुरुवालको इजार खुस्किने गरी।
अब सुरुवालको इदार फुस्किने गरेर खाँदा मासु भात खान्छौ कि सुरुवालको इदार कस्छौ त?
ओ चिलिम दोर्जे, छिटो बाहिर आऊ त।
होइन, को हो त है बाहिर?
म भोगटे डन।
आचेले होइ डन डन भन्छ त होइ। रेडियोमा त भन्थ्यो चाडपर्वको नाममा यो गुन्डाहरू डानहरू चन्डा आतङ्कको क्रियाकलापमा सक्रिय भएको छ भन्थ्यो। त्यस्तै खालको हो कि हो यो?
छिटो बाहिर आऊ भनेर सुनेन?
लो लो पाख पाख म आयो। आचेले होइ डन भनेको तै हो।
हो,
मैले त भनेको थियो मेरो घरमा डन आउँछ होला भनेर त भनेको थियो, नभन्दै आयो होइ।
कहिले भनेको थियो?
आज भनेको थिएन के हो? भनेको थिएन, भनेको थिएन। अनि साथी छ नि यो डनलाई त जति हान्दा पनि दुख्दैन मान्छ, यो कुरो सत्य हो?
हो, डनलाई कहिले पनि दुख्दैन, डनले हान्यो भने चाहिँ दुख्ने हो क्या।
पक्का हो त?
पक्का हो।
होइन आज दुख्यो छैन तँलाई?
छैन दुखे,
होइन आज दुखेको छैन?
दुखिया छैन भने। आत्मसुरक्षाको लागि सुरक्षा कवच बोकेर हिँडेपछि काहीँ दुख्छ त चिलिमे? झन् हाम्रो बाउले खाना बोलाएको थिए, त्यही खबर गरौँ भनेर आएको। धन्न सुरक्षा कवच भएर केही भएन, नत्र भने भोलि मेरो 2 दिन हुन्थ्यो।
लु यो डनको बाउले बोलाएको भनेपछि मेरो अपहरण गर्नु खोजेको हुनुपर्छ। लु भन तेरो अन्तिम चाहिँ के छ भन?
मेरो अन्तिम इच्छा यसो गरेर भाग्ने इच्छा छ।
ओ काइसाब, होइन के हो? मेरो अहिलेसम्मको अनुसन्धानले के भन्छ भनेदेखि तिम्रो बुद्धि त एक कौडीको रहन्छ नि।
के रे के रे? बस्नेत काजी हुँ म, बस्नेत काजी। तिमीले भन्नु खोजे के?
यत्रो दसैँमा पुरै गाउँलेलाई बोलाएर घिचाउने, अनि यो गाउँको एकमात्र म ज्वाइँलाई चाहिँ नि बोलाउँदा नि नबोलाउने, घिचाउँदा नि नखिचाउने भएपछि तिम्रो कहाँ हुन्छ त बुद्धि?
मेरो बुद्धि नभएको होइन नि, तिमीलाई मैले जानी जानी नबोलाएको।
यो काजी त किरा परेर मरोस्।
के भन्यौ रे?
तपाईँ कहाँ मासु उब्रियो भनेदेखि किरा पर्छ भनेर भनेको के?
ओइ, तिम्रो चाहिँ के खुबी छ र मैले सम्मान गरेर खुवाउनु पर्ने?
म भन्छु कि काई साहब, म भन्छु, तर काई साहबसँग अहिले एक रुपियाँ पनि छैन। ल
कसले भने एक रुपियाँ पनि छैन भनेर? बस्नेत काजी हुँ म, बस्नेत काजी। 2000 छ मसँग। छैन त।
कहाँबाट हुन्छ त त्यता पैसा यता आइसक्यो। देख्यो होइन मेरो खुबी? अब त पत्याउँछ होला नि यस्तो खुबी भएपछि।
यस्तै रहेछौ र पो गाउँलेले पनि तिमीलाई कसैले पत्याउँदो रहेछ। खुर्कन ल्याउ त मेरो 2000। भात पकाउन र भाँडा माझ्न आउँछ भने बस, नत्र भए खुरुक्कन गइहाल।
मलाई पकाउन मात्र होइन डढाउने नि आउँछ। काई साहब भनेपछि म तिमी कहाँ चाहिँ त्यो भान्से डिपार्टको म्यानेजिङ डाइरेक्टर भएँ होइन त?
मैले तेरो थाहा झिकेर टाउको बजाउँछु है। आचेले हो ओइ काजी होइन हो, बाल्टीभित्र टाउको बोकेर को हिँड्ने त है?
के हो के भयो?
को हुनुहुन्छ भित्र? आचेले हो ओइ बस्नेत, यो बाल्टीभित्र टाउको हालेर बसेको को हो है?
पहिला यो भन, तैँले मेरो छोरालाई किन लखट्या?
लाखेर्ने मात्र होइन, त्यसलाई त म सेट्टाइदिन्छु। डान डान पो भन्छ त हो है।
डर भए पनि त्यो मेरो सन हो। सनमाथि घन उठाएर तैँले ठुलो भुल गरिस्। एसपी डिएसपी सबै चिन्छु म, जेल हाल्छु जेल।
उहाँ डिएसपी त अस्ति मेरो पछि पछि कुदिरहेको थियो।
अनि डिएसपी तिम्रो पछि पछि चाहिँ किन कुदे नि?
अब उनको बुट मैले चोरेर भागेको थिएँ अनि मेरो बुट they मेरो बुट they भनेर मेरो पछि पछि कुदेको थिएँ।
होइन, तेरो पछि पछि त कुकुर पनि कुदेको थियो होइन त?
होइन, कुकुर चाहिँ मेरो पछि पछि किन कुद्नु?
अनि त्यो कुकुरको डिनरै तैँले भ्याएपछि कुद्दैन त पछि पछि।
बस्नेत काजीको घरमा आएर सिँगौरी खेल्न खोज्ने त चिलिमे। झन् दसैँको बेलामा सबै गाउँलेलाई बोलाएर खुवाउँ भनेको त उल्टो न्यु खोज्दो रहेछ।
ए गाउँको मान्छेले तैँले मात्रै बोलाएर खुवाउनु सक्छ, मैले सक्दैन। म मरेको छु भाइ, तैँले के सोचेको छ?
ल अब कसले कसलाई बोलाएर खुवाउने चाहिँ नि तिमीहरू लाटा त्यही गर्दा गर, म चाहिँ काम छ म हिँडेँ। यो बाल्टी चाहिँ राम्रो सुहाउनु पऱ्यो, कसले आएर फेरि ड्याङ गर्छ टाउकामा पर्छ, बडा गाह्रो।
आचेले ओइ काजी, तैँले यो चिलिम दोरीसँग टक्कर गरेको कसले अब कति पाउन लिएर खुवाउँछ भन्ने कुरो अहिले थाहा हुन्छ। म गएँ है।
फुर्ती लाउँछ चिलिमे।
लस मालस नि हौ चुप लाएर बस, किन हुन्छौ ठस ठस। आ तँ चाहिँ मसँग यहाँ लडेर बस। आ तेरो त्यो राजकुमारीलाई चाहिँ के भइसक्यो जङ्गी चलाएर त्यहाँ?
होइन के भन्छन् यो राई बुढो?
आ हो त, आ त्यो रामसाउले त तेरो चेरीलाई आ भुँडी बोकाएछ नि त।
साउनी घरमा गएर खोजे घरमा पनि छैन। होइन यो गाउँमा हुन लागेको चाहिँ के हो? म यो के सुन्दैछु? रामसाउले गर्न खोजेको के हो?
होइन, फेरि के गरे मेरो बुढाले?
के गरे होइन, अब एउटा सेतो कपडा र हरियो बाँस काट्ने अनि मलामी जम्मा गर्ने।
ए बाबा, सेतो कपडा र हरियो बाँस काट्ने रे? होइन, गाउँमा को बित्यो?
तिम्रो बुढो बित्दैछ।
के भनिस् रे भगटे?
म ठिक भन्दैछु। मेरो गर्लफ्रेन्ड त्यो चेरीलाई बोकाएछन् नि त तिनले, तिनलाई त आज म सिद्धाएरै छोड्छु।
के बोकाएछन् त मेरो बुढाले?
के बोकाएछन् यहाँ सुन्नुहोस्, कुरो बुझ्यौ? त्यसरी भुँडी बोकाउने हो?
अँ हो हो, मेरै बुढाले भुँडी बोकाएको हो, तँलाई केही भन्नु छ?
ओइ केटाकेटी हो, मेरो तोरीबारीमा के गरे यो फोहोरी केटाकेटी हो? तिमीहरू यहाँबाट जान्छौ कि म लखटाउँ?
होइन होइन, हामी ल भागिहाल्छौँ, तपाईँले लगाउनु पर्छ।
भागिहाल्न त।
ओ नेता, तिम्रो बहिनी चेरी खोइ?
तँलाई किन चाहियो? अहिले खोलातिर जान्छु भन्दै थिएँ।
रामसाउले चेरीलाई बोकाएकै हो त?
हो त, रामसाउले बोकाउँदा तँलाई के भयो?
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
चेरी कुरो के हो? म के सुन्दैछु यो?
तिमीले जे सुन्यौ त्यो सब ठिक हो भकटेजी।
ठिक छ, त्यसो भए अबको एक घन्टामा घाटमा बोलाउनु गाउँलेहरूलाई।
गाउँलेलाई घाटमा किन बोलाउनु?
रामसाउको अन्त्येष्टि गर्न। म हुँदा हुँदै तिमीलाई बोकाउने, त्यो मर्यो अब।
होइन भकटे, रामसाउले मलाई भुँडी बोकाउँदैमा तिमी किन टेन्सन हुन्छौ? हँ?
तिमीहरूको त इज्जत छैन होला, तर बस्नेत काजीको छोराको त इज्जत छ नि।
भुँडी बोक्दा पनि काहीँ इज्जत जान्छ र भकटेजी?
ठिक्क कुहिएको बुद्धि कस्तासँग लभ गर्न पुगेछु। खुब भुँडी बोक्ने भयो कि, त्यो पनि कालो साँडेको।
ए बल्ल मैले कुरा बुझी, तिमीले सोचे जस्तो होइन के मिस्टर भगटे। मैले त हामी र रामसाउ मिलेर खसी काटेको थियौँ, त्यही भएर म खसीको भुँडी बोकेर सफा गर्न जान लागे कि कति न।
ओहो, होइन तपाईँहरू त आइसक्नु भएछ, खानपिन तयार हुँदैछ, फेरि आएर पनि यो पेट्रोलको लाइन बसे जस्तो बस्नुभएको छ। केही छैन, भान्सेले खाना तयार गर्दैछ।
ए कुरा गरे बात मरे जस्तो। अनि काजी साहब भान्जी चाहिँ को नि?
म यहाँ छु, कुके भान्से।
ए काजी साहब, यस्ता कुलङ्गर ज्वाइँले पकाएको खाँदिनँ म।
होइन काजी साहब, अब खान्न भनेर भन्नुभयो उहाँले, के खाना घटाउँ त?
ए बाउ, हतारको निर्णय काम लाग्दैन, घटाउन लाउने र।
भान्से, उसो भए चामल र दाल अलिकति घटाउ त।
घटिसक्यो।
आफू त यता गयो उता गयो, मासु खाँदा खाँदा वाक्कै आइसक्यो। ओहो, कसै कसैले त यहाँ जङ्गी चलाएर मासुको अनुहारै देखेको छैन।
काजी साहब, राई बुढा त मासु खाँदा खाँदा वाक्क भएर छ, उनलाई के गर्ने?
ए त्यसो भए हड्डी हड्डी छानेर देऊ त।
म चाहिँ पकाउन गएँ हजुर।
ल ल।
ओइ राई बुढा
ज्यू,
कुनी काग धेरै बाटो भनेदेखि के जाति खान्छ अरे भन्ने सुनेको थिएँ। अब यहाँ धेरै बोल्न पनि मिलेन, त्यही भएर आफू त शान्त भएर बसिरहेको छु।
त्यही त, अब बढी बोल्यो भने भाग काटिन्छ भन्छन्, आफूले त फेरि नयाँ साथी लिएर आएको छु, बढी बोल्न नि मिल्दैन भने।
जे होस् बुढीले कुरौनी चाहिँ मिठै ल्याएकी रहेछ। अब पकाउनुतिर यतातिर लाग्नु पर्यो।
काई साहब, मैले हजुरलाई उता खोपामा कोसेली ल्याएर राखिदिएको छु, कुरौनी ल्याइदिएको कि कुरौनी?
ए नानीले कुरौनी ल्याइदिएछ, अब यसरी दुःख नगरे भए हुन्थ्यो। ल ए घनश्यामिया छोरी, तिमीहरूको घरतिर ढुङ्गालाई पनि कुरौनी भन्छन्?
होइन, कसरी यस्तो भयो?
लु पहिला टिका टालो गर्ने, त्यसपछि मजाले खानुपर्छ भुँडी फुट्ने गरेर है त। लु अब त ठुलो मान्छे हुनुपर्छ है, यही छ मेरो आशीर्वाद।
हुन्छ अङ्कल हुन्छ, म ठुलो मान्छे बनेपछि हजुरलाई डाइपर किनिदिन्छु है।
आजले होइ मैले ड्राइभर लाउँछ, ड्राइभर त बच्चाले पो लाउँछ त है।
म डाक्टर बन्छु अनि हजुरको रातो नाकलाई सेतो बनाइदिन्छु। म ठुलो भएर बिहे गर्छु अनि तपाईँलाई बुहारी ल्याइदिन्छु।
चुप कुडी चुप, पहिला राम्रो काम गर्ने अनि मात्रै बिहे गर्ने, हातहरू गर्छ। लु एकछिन नाचौँ त अब खुसीमा है। लु आऊ।
भान्चे, ए भान्चे,
होइन के भयो तपाईँको नयाँ भान्सेलाई? के पनि बोल्दैन त।
खै बोल्दै बोल्दैन। यहाँ सुन, म टिका लगाइदिन्छु, तँ चाहिँ स्वयंसेवक जस्तो व्यवस्था मिला।
हस् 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 हस्। ल अब खानपिनको व्यवस्था गर्छु नि त।
ल गरिहाल।
ल ल ल
ल है ल
ल समात। ल तिमीलाई यो तिमीहरू दुईजनाले यो टाउटिक मिलाएर खानु है। ल
भन ए काजी, एक एक चोक्टा मात्र मासु भाग लगाएको छौ त। यस्ता जाबो एक चोक्टा मासु के खानु? जिन्दगीमा मासु खानु नपाएको मान्छे।
होइन ए भान्चे, के भन्दैछन् गाउँलेहरू?
हजुर
एक एक चौटो मासु पर्यो रे।
हो त, एक बाटा थियो नि मासु त, पकाउँदा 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 मासु सुकेर यति भयो। धन्न मैले एक एक चौटा भयो नि पुर्याएँ सबलाई भाग लगाएर।
अनि तेरो यो मुखा चाहिँ के लाग्यो नि?
यो मासु ल्याएँ, अब पकाउँदै थिएँ आगो बलेन भने तल ढोसेको यता त डाङडाङ लडेर आरीमै मुख खाँद्यो। धन्न यहाँ पोलेन।
मासु त दुई चारवटा दसैँले पुग्ने गरी टन्नै एक बाटाको मैले खायो भने काहीँ पकाउँदा पकाउँदा सुकेर नि यति हुन्छ।
एक चौटा मासु के खानु?
नखाने भए यतातिर दिन्न त नेताजी। हुन त नेता जस्तो मान्छे अर्काको कप्लाउने बानी दिने बानी त छैन होला है।
ए बाबा, 20 चौटा मासु खानलाई त यो दसैँमा 20वटा घर घुमाउनु पर्ने भयो नि। यही हिसाबमा मासु आयो भनेदेखि त नगरिकन सुखै छैन।
त्यही त, हेर्न खैरा थियो। अब यो तिलको गेडो जत्रो नि मासु रे, त्यही पनि उ र म मिलेर खानुपर्ने दुईजना बाँडेर।
ल गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, अब जे भए पनि दसैँ भोज टन्न खाइहाल्नुभयो, तर यहाँबाट हामी सबैजना चिलिमेका जानुपर्छ, किनभने त्यसले मलाई टक्कर ल्याएको छ। कुरो बुझ्नुभयो?
हुन्छ, अब हजुर हजुर चाहिँ जाँदै गर्नु, म चाहिँ भाँडासाँडा माझेर यो सबै खाएको सफा सुग्घर गरेर आउँछु नि त है।
ल
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
लु को खाइ को खाइ को खाइ, लु खाऊ खाऊ, लु खाऊ खाऊ, लु है, लु खाऊ, लु लु खाऊ है, कच्चा भएर खाऊ खाऊ है खाऊ मजाले।
ए चिलिमे, तैँले मसँग निकै टक्कर लिएको होइनस्?
हो।
त कहाँ आउने पाहुना र म कहाँ आउने पाहुनामा कति फरक छ?
फरक त छ नि भाइ। अब तेरोमा आउने सबै सुखी सम्पन्न छ, मेरोमा आउने दुखी असहाय अनाथ छ। अब हुने खानेले त जहिले पनि खाइहाल्छ नि भाइ। अब नखानु पाउने यस्तो बेसहाराहरूलाई खुवाए पो धर्म हुन्छ त। अब यस्तो कुरो हो तँ जस्तो काजीले कहिले बुझ्छ त भाइ?
सही कुरा गरिस् दोर्जे, तैँले सही कुरा गरिस्। अब हामी सबैजना मिलेर यस्तै उदाहरणीय काम गर्नुपर्छ। ल अब तैँले जितिस्, मैले हारे। ल गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैजना मिलेर यस्ता अनाथ केटकेटीहरूलाई सहयोग गर्नु पर्यो। त्यसको सुरुवात पहिला मैबाट गर्छु। ल अनि मेरो पैसा त खै त छैन त।
म दिइहाल्छु नि। ला मसँग त पैसै छैन रहेछ भाइ, के गर्ने होला?
ला मसँग पनि छैन त दादा।
होइन कुरा गरे बात मारे जस्तो मेरो पनि छैन त पैसा त, खोइ त अनि।
ल बा, मेरो पनि धोतीमा गाँठो परे यहाँ छैन त।
होइन बुढाले पैसा दे भनेर पठाएको थियो, गोजी त पेटै च्यात्या त। के भएको यो?
खोइ त गोजीतिर पकेटतिर हालेको थिएँ, कहीँ पैसा छैन त, कहाँ गयो मेरो पैसा?
तपाईँहरू कसैले नि दिन नसके म दिन्छु नि, मसँग छ नि पैसा।
तपाईँ नेता अङ्कलको हामीलाई पैसा चाहिँदैन होइन त साथी हो? हो।
किन र बाबु?
तपाईँ त मन कालो भएको मान्छे हो।
ओ नेता, बच्चाले तँलाई चिन्यो, विचार गर विचार गर।
हो न आलु आ कोहीसँग छैन भने यो बच्चाहरूको लागि यो राईबुढा छ, राईबुढा जङ्गी चलाएर आ म दिन्छु यिनीहरूको लागि। लु छैन त फेरि मेरो पनि पैसा न, कता चाहिँ गयो त मेरो पैसा?
त्यही त, मेरो नवनियुक्त भान्चे कता गयो?
अब चाहिँ लास्टा त्यही भयो। आहा, बडो मसँग टक्कर लिने भएको घर ज्वाइँसँग। हे भगवान, जिन्दगीमा सधैँ यसरी पैसाले हम्किरहन पाएदेखि कस्तो आनन्द हुन्थ्यो होला।
आ हम्की हम्की मजाले हम्की, कति दिन हम्किन्छस्? आ तँलाई सुँगुर लडा जस्तो च्वा नपारिकन तँ कहिले नसुध्रिने भइस होइन? ए भने लु भने तेरो यो चोर ज्वाइँलाई के गरौँ जङ्गी चलाएर?
भने छोरी, अब यसलाई के गर्ने? यसको सबै पैसा लिएर गएर ती असहाय बालबालिका लगेर दिनुपर्छ।
कहाँ त्यति गरेर पुग्छ जेल हाल्ने?
आ ज्यू
के को ज्यू? तेरो ओ भाइ सवाल।
ए।
विकृति